मिनिस्टरको हिसाबले एउटा ठुलो परिवर्तन गर्नुपर्छ। आज देशमा यत्रो ठुलो फ्रस्ट्रेसन छ, अब यसलाई निर्मूल कसरी गर्ने भन्ने विषयमा तपाईँहरू पनि लाग्नुहोस्। तपाईँहरू चाहिँ यो खबरदार भन्न साथ अरूले पनि चाहिँ त्यो एक्सपेक्टेसन राख्दैन होला। मैले सबै मन्त्रालयका सचिवज्यूहरूलाई प्रष्ट भनेको छु, यसमा एक रुपियाँको तलमाथि अब कसैले पनि गर्न पाउनुहुन्न, कसैले पनि पाउनुहुन्न। टप टु बटम हो, तलसम्म त्यो चाहिँ कार्यान्वयन हुनुपर्छ। अब त्यो विषय चाहिँ तपाईँहरूबाट पनि त्यो किसिमले कुनै त्यस्तो छ भने मलाई जानकारी गर्नुहोला। म त्यो एकदमै त्यो एउटा ठुलो चाहिँ चेन्ज गर्नुपर्छ, हामीले ठुलो परिवर्तन चाहिँ एक्सपेक्ट गरिरहेको छ, त्यसलाई चाहिँ तपाईँहरूले गम्भीर रूपमा हेर्नुहोस्। कतै केही भएको छ भने मलाई जानकारी गर्नुहोस्, अथवा मैले कतै चाहिँ केही गलत हिसाबले चाहिँ निर्देशन दिएको छ, त्यस्तो छ भने पनि मलाई जानकारी भयो। यो विषयमा एकदमै स्ट्रिक्ट छौँ हामी। यसमा चाहिँ कसैले पनि हामी कम्प्रोमाइज गर्न सक्दैनौँ। अब।
हाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहनुभएका इन्जिनियर हितेन्द्रदेव शाक्यलाई जल तथा ऊर्जा आयोगको विशिष्ट श्रेणीको विशेषज्ञ पदमा नियुक्त गर्ने र रिक्त रहेको प्राधिकरणको कार्यकारी निर्देशक पदमा सोही प्राधिकरणका पूर्व उपकार्यकारी निर्देशक इन्जिनियर मनोज सिलवाललाई नियुक्त गर्ने। उहाँहरू दुइटैको कार्य अवधि चाहिँ 4 वर्षको रहन्छ। यो चाहिँ भाद्र 23 र 24 गतेको घटनासँग सम्बन्धित रहेर जाँचबुझ आयोग गठन गर्नुपर्छ भन्ने जुन योभन्दा अगाडि नै सैद्धान्तिक निर्णय भइसकेको थियो, त्यो सैद्धान्तिक निर्णय बमोजिम आज जाँचबुझ आयोग गठन भएको छ। जाँचबुझ आयोग ऐन अन्तर्गतको आयोग हो यो, र यो उच्चस्तरीय आयोग हो, न्यायिक जाँचबुझ आयोग हो यो। र यसको अध्यक्षमा पूर्व न्यायाधीश गौरी बहादुर कार्की रहनुभएको छ। त्यसपछि सदस्यमा पूर्व एआइजी नेपाल प्रहरीको विज्ञान राज शर्मा रहनुभएको छ र चाहिँ सदस्यमा अर्को एकजना रहनुभएको छ, उहाँ चाहिँ विश्वेश्वर प्रसाद भण्डारी, कानुनविद हुनुहुन्छ, प्रतिष्ठित कानुनविद हुनुहुन्छ। तीनजनाको उच्चस्तरीय आयोग गठन भएको छ र यसको कार्य अवधि 3 महिना रहेको छ। दोस्रोमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको प्रमुखमा एआइजी डाक्टर मनोज कुमार केसीलाई सरुवा गर्ने निर्णय भएको छ। यो मन्त्री परिषदले गर्ने सरुवा भएको हुनाले उहाँलाई चाहिँ सरुवा गरिएको छ।
भदौ 23 र 24 गते जेनजी आन्दोलनको क्रममा भएको आगजनी तथा तोडफोडबाट क्षति भएका भौतिक संरचना, सवारी साधन, मेसिनरी औजारका जति पनि सामानहरू छन् सिंहदरबारभित्र विभिन्न ठाउँमा जिल्लाहरूमा त्यो सबै मिना गर्ने र मिना गरिसकेपछि खाताबाट मिना गरिसकेपछि त्यसलाई स्क्रैप गराएर लिलाम बिक्री गर्ने भन्ने छ। त्यो जिल्लामा चाहिँ सम्बन्धित जिल्लाका जिल्ला प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा एउटा समिति छ, उसले गर्छ र केन्द्रको हकमा सहरी विकास मन्त्रालयले काम गर्छ। त्यसपछि गएर अर्को एउटा महत्त्वपूर्ण निर्णय भएको छ, त्यो भनेको जेनजी आन्दोलनको क्रममा सिर्जना भएको असामान्य परिस्थितिबाट प्रभावित उद्योग, व्यापारिक प्रतिष्ठान, व्यावसायिक प्रतिष्ठान र आर्थिक गतिविधिलाई तत्काल सुचारू गर्नको निमित्त नेपाल सरकारले, नेपाल राष्ट्र ब्याङ्कले र बिमा कम्पनीहरूले विभिन्न किसिमका राहतका सुविधाका कार्यक्रमहरू सुरु गर्ने, जसमध्येमा ध्वस्त भएको सम्पत्तिको पुनर्निर्माण गर्नको निमित्त आयात गरिने आयातित सामग्रीमा लाग्ने भन्सारमा 50% छुट दिने प्रबन्ध गरिएको छ। बिमाबाट अग्रिम रूपमा 50%सम्म क्षतिको 50%सम्म अग्रिम रूपमा बिमा कम्पनीहरूले दिनुपर्ने गरी बिमा प्राधिकरणले व्यवस्था मिलाउने गरिएको छ। त्यसै गरी प्रभावित उद्योग र व्यवसायहरूले तिर्नुपर्ने ऋणको म्याद सार्नुपर्ने व्यवस्था पनि गरिएको छ र पेरोल प्रोटेक्सन प्लान भन्नाले कर्मचारीको अथवा मजदुरको जागिर नजाओस् भनेर त्यसको निमित्त जसले कर्जा लिएर भुक्तानी गर्न सक्छन् उनीहरूलाई सहुलियतयुक्त कर्जा, जसले कर्जा लिएर भुक्तानी गर्न सक्दैनन् उनीहरूले राष्ट्रिय स्तरमा खडा हुने पुनर्निर्माण कोषबाट दिन सकिने प्रबन्ध गरिएको छ, त्यो भयो। त्यसै गरी खर्च कटौती गर्नको निमित्त 3 करोडभन्दा कम रकमका टुक्रे आयोजनाहरूमा विनियोजन गरिएको रकम, त्यसपछि गएर 3 करोडभन्दा माथिका तर आयोजना ब्याङ्कमा प्रविष्टि नगरेका वा एलएमबिएसमा प्रविष्टि गरेर आयोजना ब्याङ्कमा पछि प्रविष्टि गरिएका अथवा राजनीतिक दबावमा राखिएका आयोजनाहरू अर्थ मन्त्रालयको सूचना प्रणालीमा अभिलेख भएको बमोजिम पहिचान गर्दाखेरि करिब करिब 120 अर्ब चालु खर्च समेत बच्न सक्ने देखिएको हुनाले अहिलेको लागि त्यो रोका राखिएको छ। त्यो रोका राखिएको रकमबाट सम्बन्धित मन्त्रालयहरूले पहिला काम गरिसकेको तर निर्माण व्यवसायलाई भुक्तानी दिन बाँकी रहेको रकम भुक्तानी दिन पाइन्छ भनेर अहिले कम्तीमा पनि निर्माण व्यवसायको समाधान पनि हुने, अनावश्यक आयोजना कटौती पनि हुने र त्यसबाट बचेको रकम चाहिँ राष्ट्रिय महत्त्वका प्राथमिकताका ठुला आयोजनामा काम द्रुत गतिले अगाडि बढाउनको निमित्त खर्च गर्न सकिने भन्ने निर्णय भएको छ। त्यसै गरी एउटा यो पुनर्निर्माण गर्नको निमित्त पुनर्निर्माण कोष खडा गर्ने, जसमा नेपालभित्र र नेपाल बाहिरबाट नेपालीहरूले इच्छाअनुसार योगदान गर्न पाउने, ब्याङ्क तथा वित्तीय संस्थाहरू, औद्योगिक प्रचारले सिएसआरको रकम पनि राख्न पाउने, सिएसआरको रकम राख्यो भने त्यसमा कर्जमा कट्टी गर्न पनि पाउने, त्यो प्रबन्धसहितको एउटा भौतिक पूर्वाधार पुनर्निर्माण समिति गठन गर्ने निर्णय भएको छ। त्यसमा चाहिँ त्यो तुरुन्तै गठन हुन्छ र त्यसपछि गएर आम नागरिकबाट आह्वान गरेर त्यसमा योगदान गर्नको निमित्त हामीले यो गर्छौँ। यति हो अर्थ मन्त्रालयतर्फबाट।
हामीले चाहिँ अब निर्माण उद्योगको विषयमा मात्र होइन कि अहिले मुलुकले जुन परिवर्तन माग गरेको छ, जेनजी पुस्ताको आन्दोलनबाट 19 जना जेनजीहरू चाहिँ शहादत प्राप्त गरेपछि यो बनेको सरकार र यो सरकारको प्रमुख लक्ष्य अब के हुनुपर्छ भन्दा मुलुकलाई चाहिँ भ्रष्टाचार मुक्त बनाउनुपर्छ र सुशासन कायम गर्नुपर्छ भन्ने जुन हिजोको दिनमा यो सुशासन आउने, भ्रष्टाचारमा शून्य सहनशीलता भन्ने कुरा चाहिँ खालि भाषणमा मात्र सीमित हुन्थ्यो। अब चाहिँ यो आम जनताले अनुभूति गर्ने गरेर मुलुकमा सुशासन आउनुपर्छ र भ्रष्टाचार मुक्त प्रशासन चाहिँ हामीले प्राप्त गर्नुपर्छ भन्ने नै मूल उद्देश्यको साथ नेपाल निर्माण व्यवसाय महासङ्घको प्रतिनिधिमण्डलले मान्य ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रीज्यूसँग हाम्रो छलफल भयो र उहाँले पनि जुन हिसाबले अहिले भइरहेको रुग्ण योजनाहरू सबै खारेज गर्छौँ, त्यसलाई अन्त गर्छौँ भन्नुभएको छ। त्यो रुग्ण उद्योग, रुग्ण योजनाहरू खारेज गर्दाखेरि त्यसको इम्प्याक्ट के पर्छ, किन त्यो योजनाहरू रुग्ण हुन गयो भन्ने कुराको पहिचान गरेर वास्तविक रूपमा यो रुग्ण योजनाहरू जुन लामो समयदेखि चाहिँ सम्पन्न हुन नसकेका योजनाहरूलाई चाहिँ खारेजै गर्नुपर्छ। तर खारेज गर्ने प्रक्रियामा चाहिँ यो सार्वजनिक खरिद ऐनमा व्यवस्था भएको दफा 59 को 8 ले जुन प्रावधानहरू राखेको छ त्यो प्रावधान अनुसार चाहिँ रुग्ण योजनाहरू खारेज हुन सक्दैन भन्ने कुरा हामीले मान्य मन्त्रीज्यूलाई अवगत गरायौँ। र सँगसँगै देशमा भ्रष्टाचारले व्याप्त हुने प्रमुख कारण चाहिँ उपभोक्ता समिति पनि हो र उपभोक्ता समितिलाई पनि खारेज गर्नुपर्छ भन्ने लगायतका कुराहरू हामीले मान्य मन्त्रीज्यूलाई राख्यौँ र उहाँले सकारात्मक हिसाबले अहिलेको जुन अवस्था छ, उहाँ चाहिँ एउटा इन्जिनियर पनि हुनुहुन्छ र निर्माण उद्योगसँग विज्ञ पनि हुनुहुन्छ र उहाँले नेपाललाई अँध्यारोबाट उज्यालो युगमा पुर्याउने एउटा व्यक्तित्व पनि हुनुहुन्छ र त्यस्तो व्यक्तित्वले अहिले जुन मुलुकको भौतिक पूर्वाधार तथा विकास योजनाहरूको चाहिँ सबै बागडोर पाएको बेलामा निर्माण उद्योग लगायत मुलुकलाई गति दिने, विकासलाई अगाडि बढाउने, मुलुकको अर्थतन्त्रलाई चलायमान गर्ने यो सबै कुराको व्यवधानहरूलाई चाहिँ पहिचान गरेर त्यसको अन्त गर्ने हामीले आशा गरेका छौँ र उहाँले हामीलाई त्यही भरोसा पनि दिनुभएको छ।